हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। म रामकृष्ण सुलवाल सबैजनालाई welcome गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई मेरो खेत देखाउन गइरहेको छु र जुगल गाउँपालिका सिन्धुपाल्चोकको यो चाहिँ मेरो खेत हो होइन। अनि त्यसपछि हामी चाहिँ अहिले म चाहिँ यहाँ खेततिर आएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो दुईवटा गोरुहरू पनि छन्, यहाँ घाँस खाइरहेको छ। भर्खर बिहानको अवस्थामा देखिरहनु भएको छ। उतातिर जुगल हिमाल टक्क लाएर देखिरहनु भएको छ तपाईँहरूले होइन। यो चाहिँ मेरो खेत हो। अहिले चाहिँ म टक्क यहाँनिर खेतमा आएको छु गोरुलाई घाँस हाल्नको लागि। उता देख्न सक्नुहुन्छ घाम झुल्किरहेको छ। यो चाहिँ मेरो गोरुको गोठ हो होइन। मेरो चाहिँ दुईवटा गोरु छन्। अहिले चाहिँ यहाँनिर टक्क हाम्रो चाहिँ यसरी डाँडाखामा गाडेर खेतहरू निकालिन्छ खेतमा। अहिले चाहिँ मङ्सिर पुसमा हाम्रो यो खेतहरूमा चाहिँ तोरीहरू छरिन्छ होइन। त्यही भएर खेतमा मल्नको लागि हामीले चाहिँ गोठ निकाल्ने गरेका छौँ। यतातिर मेरो चाहिँ बिहानको अवस्थामा यहाँ घाँस खाँदैछ गोरुहरूले। मेरो चाहिँ एकदम झकास तरिकाको गोरुहरू छ होइन। ढुक्क लाएर हाम्रोतिर चाहिँ यसलाई चाहिँ मुङ्ग्रो भन्छ होइन, गोरुको किला ठोक्नको लागि बनाएको मुङ्ग्रो भन्छ होइन। ओके, एकदम बिहानको मौसम छ, एकदम चिसो चिसो हावा सँगसँगै न्यानो र तातो घाम लागिरहेको छ। बिहानको मौसम एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिले भनेको दिन एकदमै छोटो छ होइन। अनि यो चाहिँ मेरो थुन्चे भइहाल्यो। अनि थुन्चेमा चाहिँ मैले टक्कै यहाँ बाख्राको जुत्तोहरू लिएर आउँछौँ यहाँ खेतमा चाहिँ। यहाँनिर गोरुले मात्रै मलेर भ्याउँदैन होइन, त्यही भएर चाहिँ थुन्चेमा जुत्तोहरू बोकेर हामी चाहिँ यहाँनिर जुत्तो हाल्छौँ खेतमा। देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ जुत्तो। यो तरिकाको चाहिँ हाम्रो गाउँघरमा खेतहरूमा चाहिँ मलहरू हालिन्छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका सेलाङको मेरो नयाँ भ्लग। सबैजनालाई स्वागत छ होइन। यदि नयाँ हुनुहुन्छ भने कृपया भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो हिमालयन न्यू भ्लगमा तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने कृपया माया गरिदिनु होला। यतातिर चाहिँ यसलाई चाहिँ पिक भन्छ होइन। यहाँ थोरै खेत भत्किएको रहेछ, त्यही भएर बनाएको थियौँ। यतातिर मल, गोठको मल, गोरुको गोठतलाको मल देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ मल ल्याएर गोरु सारू सारिसकेपछि म अब घरतिर जानको लागि हिँडिरहेको छु। यो चाहिँ हाम्रो गाउँघरको खेत हो, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मलिसकेको छ, अब तलतिर अलिअलि बाँकी छ। अनि यता चाहिँ हाम्रो परालको कुन्युहरू पनि देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ धान झारिसकेपछि यसरी कुन्युहरू लगाइन्छ होइन। एकदमै चिसो टाइममा छ। आजभोलि यस्तो शीतहरू पनि पर्छ, पराल सबै भिजिसकेको रहेछ। आजभोलि भनेको शीतलहर लाग्ने समय पनि छ होइन, त्यही भएर अलिकति शीतहरू लागिरहेको हुन्छ। यतातिर चाहिँ हल्का चिसो चिसो मौसमहरू छ होइन। अनि त्यो अलि ओसिलो ठाउँहरू पनि छन्, त्यही भएर बिहान बेलुका चाहिँ अलिकति चिसो धेरै पर्छ, किनकि हिमाल नजिकै छ, त्यही भएर चिसो चाहिँ एकदमै हुन्छ यतातिर। सिन्धुपाल्चोक जिल्ला भनेको अलिकति हिमाली भेग पनि पर्छ होइन, देख्न सक्नुहुन्छ। उ त्यो पारीतिरको चाहिँ मेरो गाउँ हो। त्यो गाउँतिर चाहिँ अहिले घाम लागिरहेको छैन, बिहानको मौसम छ, डाँडा काँडाले छेकिसकेको छ। अनि खेततिर चाहिँ घाम लागिसकेको छ है। अनि यतातिर देख्न सक्नुहुनेछ यो चाहिँ मेरो खेतको अवस्थाहरू यस्तो छ। अनि यतातिर पाइपहरू पनि देख्न सक्नुहुन्छ। उता पारीतिर गोठहरू निकालिएको छ। प्रायः सबै मान्छेहरूले चाहिँ अहिले खेत र बारीहरूमा मोल्नको लागि गोठ निकाल्ने क्रमहरू जारी नै छ होइन। देखिरहनु भएको छ। पारिपट्टि अग्ला पहाडहरू पनि देख्न सक्नुहुनेछ।
यो चाहिँ अहिले बिहानको मौसम, घामको कतै कतै घामहरू लागिरहेको छ भने कतैतिर घामले भेटिरहेको अवस्थाहरू छैन। अब यस्तै छ अवस्थाहरू गाउँघरको। अनि अबको दिनचर्या भनेको फेरि घरमा जाने, त्यसपछि फेरि दिउँसो आउने होइन, गोरुसोरु फुकाउने कार्यक्रमहरू एकदम जारी छ। आजभोलि गाउँको ड्युटी भनेको यस्तै नै छ होइन। अनि अहिले त चिसो शीतलहर एकदमै बढिरहेको छ। देख्न सक्नुहुन्छ यतातिर चाहिँ मैले खेतको टुसामा लसुन पनि लगाएको छु। यतातिर हेर्न सक्नुहुनेछ अब खेतमा लसुनको टुसाहरू पनि उम्रिसकेको रहेछ होइन। यो चाहिँ एक हप्ता अगाडि मैले लगाएको थिएँ, अहिले चाहिँ टुसा उम्रिसकेको रहेछ। यो चाहिँ नयाँ प्रविधि, यो चाहिँ पछि लगाएको, यसमा चाहिँ मैले झासक झुसुहरूले चाहिँ छोपिदिएको छु होइन। अनि यो अवस्थाहरूको छ गाउँमा चाहिँ अहिले होइन। हाम्रोतिर चाहिँ अलिकति ओसिलो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति उत्तिसको रुखहरू धेरै पाइन्छ। यहाँनिर चाहिँ उत्तिसको रुखहरू प्रशस्त रूपमा पाइन्छ। यो केही समयपछि चाहिँ फर्निचरको लागि उत्तिस रुखहरू पनि काटेर लगिन्छ होइन। त्यही भएर अलिकति चिसो ठाउँ छ, बिहान बेलुका चाहिँ अलिकति धेरै चिसो हुन्छ होइन। यही अवस्थाहरू छ। बिहानको यो चिसो चिसो मौसममा एकदमै रमणीय वातावरण सँगसँगै काम गर्नुको छुट्टै मजाहरू पनि हुन्छ होइन। देख्न सक्नुहुनेछ जुगल गाउँपालिकाको यो चाहिँ काल्चे भन्छ हाम्रो ठाउँलाई चाहिँ होइन। काल्चेको म चाहिँ अहिले दल्छिन भन्ने खेतमा छु होइन। माथितिरको खेतहरू सबै बाँझै छ, किनभने आजभोलि गाउँ रित्तिन थालिसकेको छ। त्यही भएर सबैतिर गाउँ रित्तिँदै खेतबारीहरू बाँझिन सुरु भइसकेको छ। रुखहरू जताततै उम्रिन थालिसकेको छ। देख्न सक्नुहुन्छ पारीको चाहिँ हाम्रो यो अलैँची घारीहरू हो। यतातिर पनि रुखहरू एकदमै उत्तिसको रुखहरू बबाल तरिकाले उम्रिरहेको छ। यतातिर चाहिँ यो हाम्रो खर काट्ने ठाउँ हो, यो चाहिँ घाँस काट्ने ठाउँ, यहाँ चाहिँ पालिन्छ होइन। अनि यो अलिअलि काटिसकेको छु, अब अलिअलि बाँकी छ भन्दै भिडियो एकदमै रोचक र रमाइलो तरिकाले बनाउँदैछु होइन। सबैजनाले माया गरिदिनु होला। यो चाहिँ हाम्रो निगालोबाट बनेको थुन्चे भन्छ होइन। अब यो थुन्चेमा चाहिँ कोदो पनि टिपिन्छ अनि लगायत यहाँनिर जुत्तो बोक्न पनि सजिलो हुन्छ, त्यही भएर यसमा बोकेको। ओहो ल, एकदम बबाल तरिकाको मौसमहरू पनि छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ म चाहिँ घर फर्किसकेको छु, यो घर जाने बाटो हो। अब बाटोमा अलिअलि थोरै कुराहरू देखिन सक्छ होइन। तपाईँहरूलाई म आज मेरो भिलेजको थोरै दृश्यहरू देखाउन गइरहेको छु। अनि देख्न सक्नुहुन्छ यो पछिल्लो समयमा चाहिँ गाउँ रित्तिसकेपछिको अवस्थाहरू, गाउँहरूको घरहरू यस्तो हालतमा छोडेर चाहिँ मान्छेहरू सहर पसिसकेका छन्। खेतबारीहरूमा यस्ता उत्तिसका रुखहरू उम्रिसकेका छ। यो पोलहरू देख्न सक्नुहुन्छ, बत्तीका पोलहरू यस्तो अवस्थाहरूमा छ। यो चाहिँ एकदमै दुःखद विडम्बना पनि हो। यो भूकम्पपछिको अवस्थाहरू एकदमै गाउँघरमा नाजुक अवस्थाहरू सिर्जना भइरहेको छ। देख्न सक्नुहुन्छ यो पछाडिको घरहरू। यो चाहिँ पहिला मानिसहरू बस्दथे होइन। यो चाहिँ रोड हो होइन। अब यो घर घरमा रोड आए पनि मानिसहरूले सुविधाको लागि आफ्नो गाउँमा केही सुविधा नपाइसकेपछिको यो अवस्थाहरू छोडेर चाहिँ सहर हिँड्न बाध्य बनेर आएका छन्। प्रायः जसो मानिसहरू गाउँमा रित्तिसकेको छ, खेतबारी सबै जङ्गल बनेर हिँडिरहेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ शाखा रोड हो। अनि यो पुरै उत्तिसको रुखहरू देखिरहनु भएको छ। यो उत्तिसको रुखहरूको लागि पनि यो रोड ल्याएको थियो होइन।
लगभग 2-4 सिजन चाहिँ उत्तिसको रुखहरू पनि काटेर लगिसकेका छन्। अबको बाँकीका यी हुर्किरहेका उत्तिसका रुखहरू पनि पछि लाने अवस्थाहरूमा देखिन्छ होइन। हाम्रो अलिकति पहाडी एरियाको यो चिसो ठाउँमा चाहिँ अलिकति बढी जस्तो उत्तिसहरू पाइँदो रहेछ होइन। म रोडमा हिँडिरहेको छु अहिले। यहाँ रोडमा मान्छेहरू हिँड्ने अवस्थाहरू नभइसकेपछि यस्तो जङ्गलहरू देख्न सक्नुहुनेछ। यतातिर अल्लो घारीहरू भइसकेको छ रोडतिर पनि। यो चाहिँ एकदमै औषधि गुणको लायक पनि छ यो अल्लो भन्ने चिजहरू चाहिँ होइन। प्रायः जसो नेपालको पहाडी भेगहरूमा चिसो ठाउँहरूमा धेरै ठाउँमा पाइन्छ यो अल्लो भन्ने चाहिँ। हाम्रोतिर पनि प्रशस्त रूपमा पाइन्छ। यही अवस्थाहरू छ। अहिले चाहिँ म घर जाँदैछु होइन। अब घर जाने क्रममा तपाईँहरूलाई मैले भ्लग बनाएर देखाइरहेको छु। कृपया भिडियो हेर्दै गर्नुहोला। अझै रोचक र रमाइला ठाउँ र दृश्यहरू देखाउन चाहनेछु म। यो चाहिँ खोला छ होइन यतातिर। यो बर्खायाममा चाहिँ यहाँनिर ठुलो खोलाहरू हुन्छ। अहिले चाहिँ यो लगाइसकेको छ, सुकिसकेको छ, देख्न सक्नुहुन्छ। यो भोलि पर्सि चाहिँ यो तर्न नसक्ने अवस्थाको खोलाहरू हुन्छ। बाढी आयो भने पनि त्यो अवस्थाको खोलाहरू हुन्छ। अहिले चाहिँ सबै सुकिसकेको छ। देख्न सक्नुहुन्छ जताततै अल्लो घारी नै अल्लो घारी, रोडहरूमा अल्लाहरू उम्रिएर बसिरहेको छ। अनि यो पनि अर्को एउटा खोला हो होइन। यसमा चाहिँ एउटा कलपट बनाइएको छ। यसमा चाहिँ हिउँदो बर्खा एकदमै पानी भइरहने खोला हो यो चाहिँ। देखिरहनु भएको छ खोलामा पानी देखिरहेको छ। यो खोला चाहिँ लगभग सुकिँदैन। यो एउटा चाहिँ कलपट हो, किनभने यो बर्खायाममा चाहिँ एकदमै ठुलो बाढी आउँछ। त्यही भएर यहाँनिर अलिकति मानवीय क्षतिहरू पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एउटा कलपट बनाएर चाहिँ यहाँबाट हिँड्नको लागि सहज बनाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ ठाडो खोलामा अलिकति हिँड्नको लागि अलि अप्ठ्यारो हुनेछ, तर रोड खनिएको छ, तैपनि रोडहरू चाहिँ खोलाले भत्काइएको छ। देखिरहनु भएको छ तपाईँहरूले। यो चाहिँ काल्चे खोला भन्छ होइन यसलाई चाहिँ। अहिले चाहिँ अनि उ त्यो माथि एउटा अडिगलको गोलो पनि रहेछ, देख्न सक्नुहुन्छ यहाँ माथि। यो चाहिँ अडिगलको गोलो हो होइन। यो अडिगलको गोलो चाहिँ लगभग कसैले झिक्न सक्ने अवस्थाहरूमा नभएर त्यही अवस्थामा रहिरहेको छ। सुकेको रुख छ होइन, त्यो तल फेरि खोला छ होइन, त्यही भएर अलिकति अप्ठ्यारो छ। त्यही भएर त्यतिकै अवस्थाहरूमा रहिरहेको छ। जताततै उत्तिसै उत्तिस घारीहरू देखिरहनु भएको छ तपाईँहरूले। अनि यहाँ तलतिर चाहिँ अलैँची घारीहरू देखिरहनु भएको छ तपाईँहरूले। यो चाहिँ अलैँचीको रुखहरू। अनि हाम्रोतिर अलैँचीहरू पनि अलिकति खेती गरिन्छ, देखिरहनु भएको छ तपाईँहरूले। यो चाहिँ अलिकति ओसिलो ठाउँमा पाइने भएको कारणले गर्दाखेरि यो पनि अलिकति ओसिलो ठाउँ छ होइन, त्यही भएर चाहिँ अलैँचीहरू पनि खेती हुन्छ यतातिर चाहिँ। देखिरहनु भएको छ। यहाँ माथितिर पनि पुरा अलैँचीको रुख बोटहरू देखिरहनु भएको छ। यो चाहिँ अब ओसिलो ठाउँमा पानी एकदमै प्रशस्त रूपमा देखिन्छ जताततै। यो चाहिँ कहिले पनि सुक्दैन यो खोलाको पानीहरू चाहिँ, यो मुहानको पानीहरू होइन, बर्खामा पनि भइरहनेछ, यो चाहिँ हिउँदमा पनि भइरहनेछ। यो अवस्थाहरू छ। अहिले चाहिँ यतातिर उत्तिसै ससाना बोटहरू तपाईँले देखिरहनु भएको होला होइन। यो चाहिँ पहिलो दोस्रो लट काटिसकेको छ, अब तेस्रो लटको लागि यो हुर्किँदैछ। एकदमै सुन्दर हराभरा स्वस्थ र सफा वातावरणको यो भिलेजको दृश्य तपाईँहरूले देखिरहनु भएको होला। बिहान बिहान अलिकति चिसो चिसो मौसमहरू छ होइन। अनि यो तरिकाले खानेपानीको पाइपहरू पनि लगिएको छ। पानीको स्रोतहरू प्रशस्त भएको ठाउँ यो चाहिँ अलिकति ओसिलो ठाउँमा होइन, पानीहरूको स्रोत एकदमै प्रशस्त रूपमा हाम्रोतिर चाहिँ पाइन्छ। त्यही भएर त्यति साह्रो गाह्रो अप्ठ्यारो चाहिँ पानीको लागि चाहिँ हाम्रोतिर साह्रै खासै मुस्किल छैन भन्ने मेरो चाहिँ अवस्थाको कुराहरू हो होइन। अब यो सुन्दरता, चिसो मौसमको यो घामको किरणले छेकटी हानेर निस्किरहेको छ, देखिरहनु भएको छ तपाईँहरूले। अनि यो जङ्गलमा चाहिँ अलिकति मृगहरू पनि, मृग र कालिजहरू प्रशस्त रूपमा पाइन्छ होइन। तर अहिले चाहिँ देखेको छैन, नत्र भने यतातिर आइरहनेछ। यतातिर चाहिँ हाम्रोतिर मृग कालिजहरू मार्न चाहिँ दिँदैन, त्यही भएर यतातिर चाहिँ मृग कालिजहरू चाहिँ अलिकति धेरै पाइन्छ यो जङ्गलमा चाहिँ। यो चाहिँ एकदमै खतरा ठाउँको अवस्थाहरू हो, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता पनि अर्को एउटा फेरि एउटा खोल्सा जस्तो खोलाहरू पनि देखिरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। पानीको स्रोतै स्रोत भएको यो ओसिलो ठाउँतिर प्रायः जसो पानी नै पानीहरू देखिन्छ। यो चाहिँ रोड हो होइन। अब रोडको अवस्थाहरू यस्तो छ, अब मान्छेहरू त्यति साह्रो बसिँदैन, नबस्ने भइसकेपछि अब रोडहरूको अवस्थाहरू पनि यस्तै नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब चिसो चिसो छ है, चिसो छ आइरहेको छ। यतातिर तितपाती गाडीहरू भइरहेको छ। अब यस्तै छ, यस्तै छ, के गर्नु गाउँघरमा अब बसिया छ होइन। एकदमै रमाइलो छ, जस दिनचर्याहरू बितिरहेको छ। अब टोको बोक्ने, नाम्लो बोक्ने गाउँघरको यो अवस्थाहरू त हुने नै भइहाल्यो होइन। अब गाउँघरमा बसिसकेपछि अलिअलि कामहरू त गर्नै पर्यो। अब गाउँमा कामहरू भनेको धेरै नै हुन्छ होइन। अब यही अवस्थाहरू छ। अब थुन्से बोक्ने, हिँड्ने, गोठालो जाने, वस्तु चराउने, घाँस काट्ने, यही दिनचर्याहरू गाउँघरको भइरहनेछ। यतातिर चाहिँ कस्तो दामीको सिस्नो फुलेको रहेछ होइन। अब यही अवस्थाहरू छ होइन गाउँघरमा। बनमारा तितपातीहरू झाडीतिर छ, देख्न सक्नुहुन्छ। यो बिहान बिहानको अवस्थामा यस्तो दामीको शीतलहर लागेको छ है, हेर्न सक्नुहुन्छ। यस्तो चिसो ठाउँहरूमा यसलाई चाहिँ बनमारा भन्छ होइन। तपाईँतिर के भन्छ? यति चिसो हेर्न सक्नुहुन्छ। ओहो, चिसो पानी शीत परेको यो चाहिँ। ओके गाइज, भिडियो कस्तो लाग्यो मेरो न्यू भिडियोमा? तपाईँ सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि भने मेरो भिलेज लाइफको छोटो ब्लग यति नै गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि भने यति नै। बाई बाई, जय नेपाल, शुभ रहोस्, शुभ दिन।